र मलाई आत्मा पनि लाग्थ्यो। अनि मैले भन्ने गर्थेँ, ये खुदा ने मुझे न गला दिया न कला दिया, पेन पकड़ा कर एक शिक्षक बना दिया। म एउटा शिक्षक हुँ, तर मेरो मन्थन के छ भन्दाखेरि एउटा सभ्य नागरिक र स्वस्थ र सबल समाज हुनको लागि त्यसको कला, भाषा, संस्कृति को फुलले नै त्यहाँ सुगन्ध दिन सक्छ, समृद्ध बनाउन सक्छ। मैले बच्चादेखि के पढेको थिएँ भने कुनै देशको अस्तित्वलाई मेटाउनु छ भने त्यहाँ हात हतियारको कुनै प्रयोग गर्नु पर्दैन, त्यहाँको साहित्य, कला, संस्कृतिलाई मेटायो भने त्यो देश, त्यो समाज आफै मेटेर जान्छ। र म मधेसमा जन्मेको सुरुदेखि नै हामी छठ मैयाको पूजा, हाम्रो बिहामा जाँदाखेरि सुन्ने गीतहरू, झिझिया नृत्यहरू, अहिले हामीले सुन्यो वाद्यवादनहरू हामी सुन्दै हुर्केको। त्यो बेलामा यति हामी रमाउँथ्यौँ भन्थ्यौँ, तर यता आएर के भने कता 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 हाम्रो साहित्य, कला, संस्कृति हाम्रो माटोबाट टाढा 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 हुँदै गइरहेको छ। यसको परिणाम के भयो भने हाम्रो समाज यसरी भौतिक रूपमा हामी अलिकता समृद्ध हुँदै गएको देखिए तापनि हाम्रो मान्यता, हाम्रो समृद्धि, हाम्रो संस्कृति कता कता हामी कमजोर हुँदै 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 गएको देखिएको छ।